स्वागत छ साथीहरू तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा। म नवीन श्रेष्ठ तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। आजको भिडियोमा तपाईहरुलाई पासपोर्टको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। हुन त मैले पहिले पनि भिडियो बनाएर तपाईहरुले पासपोर्टको फर्म कसरी भर्ने बताएकै थिएँ, तर यो टपिकमा फेरि पनि नयाँ भिडियो बनाउनु कारण के छ भने अहिले नेपाल सरकारले पासपोर्टको फर्म भर्ने तरिकामा परिवर्तन गरेको छ। पहिले हामीले जुन साइटबाट पासपोर्ट फर्म भर्न गर्थ्यौँ त्यो साइट चाहिँ अहिले परिवर्तन भएको छ। अहिले हामीलाई नयाँ साइटबाट पासपोर्टको फर्म भर्नुपर्ने हुन्छ र यो तरिका पहिलेको भन्दा अलिकति फरक छ। आजको भिडियोमा त्यही कारणले गर्दा तयार पार्दैछु। भिडियो पुरा हेर्नुहोस्। जसरी तपाईँले पुरानो भिडियो हेरेर आफ्नो पासपोर्ट फर्म भर्नुभयो त्यस्तैले यो भिडियो पनि हेर्नुभयो भने तपाईँले आफ्नो फर्म आफै पनि भर्न सक्नुहुन्छ। कुनै साइबरमा कहीँ कतै जानुपर्ने हुँदैन, तपाईँ घरमै बसी बसी पासपोर्टको लागि अप्लाई गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ पासपोर्टको फर्म भर्नको लागि सबभन्दा पहिले यसको वेबसाइट खोल्नु होला। वेबसाइट चाहिँ online.nepalpassport.gov.np रहेको छ। यो साइट खोल्नु होला। यहाँ अलि तल आउनु होला। यहाँ चाहिँ चारवटा अप्सन छ। खाता दर्ता गर्नुहोस्, साइन इन गर्नुहोस्, खाता बिना आवेदन दिनुहोस् र अर्को चाहिँ आवेदनको स्थिति जाँच गर्नुहोस्। यहाँ चाहिँ खाता बिना आवेदन दिनुहोस्मा क्लिक गर्नुहोला। अनि यहाँ तल दुईवटा अप्सन छ, रजिस्टर एन एकाउन्ट, खाता दर्ता गर्नुहोस् र अर्को चाहिँ अप्लाई विदाउट एन एकाउन्ट, खाता बिना आवेदन दिनुहोस्। यो खाता बिना आवेदन दिनुहोस्मा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ फेरि चारवटा अप्सन छ। पहिलो छ पहिलो पटक राहदानी लिने, अर्को चाहिँ राहदानी नवीकरण गर्न, त्यसपछि अर्को चाहिँ सट्टा राहदानी अर्थात् हराएको वा चोरी भएको, र लास्ट अप्सन चाहिँ सट्टा राहदानी अर्थात् क्षति भएको। यदि तपाईँ फर्स्ट टाइम पासपोर्टलाई फर्म भर्दै हुनुहुन्छ भने फर्स्ट अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँ आफ्नो पासपोर्ट रिन्यूको लागि फर्म भर्न चाहनुहुन्छ भने सेकेन्ड अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँको पासपोर्ट हराएको छ वा चोरी भएको छ भने थर्ड अप्सन, र यदि तपाईँको पासपोर्ट कुनै कारणवश बिग्रेको छ, केही केयर भएको छ वा केही च्यातिएको छ भने त्यसको लागि यो लास्ट अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ पासपोर्टको नयाँ फर्म भर्न सिकिरहेको छु, त्यसकारण म यो फर्स्ट अप्सनमा क्लिक गर्छु। अनि यहाँ चाहिँ दुईवटा अप्सन छ फेरि, फर्स्ट चाहिँ 34 पेज अनि सेकेन्ड चाहिँ 66 पेज। यहाँ चाहिँ 34 पेजमा क्लिक गर्नुहोला अनि तल आउनुहोला अनि यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ आई एग्रीमा क्लिक गर्नुहोला अनि यहाँ चाहिँ दिएको विवरण भर्नुहोला। यहाँ गिभेन नेम तपाईँको आफ्नो फर्स्ट नेम लेख्नुपर्ने हुन्छ, यहाँ सरनेम, यहाँ चाहिँ आफ्नो जेन्डर रोज्नुहोस्, यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ एडी फर्ममा दिनुहोला अनि बिएस चाहिँ अटोमेटिक लिन्छ। त्यसपछि यहाँ चाहिँ नेसनल आइडेन्टिटी नम्बर तपाईँको राष्ट्रिय परिचय पत्र हाल्नुपर्ने हुन्छ अनि नेसनालिटी नेपाली नै रहन्छ, कन्ट्री अफ बर्थ पनि नेपाल नै हुनुपर्छ। अब प्लेस अफ बर्थ भनेको तपाईँको जिल्ला रोज्नुहोस् अनि तल आउनु होला। तल चाहिँ यहाँ citizenship slash minor ID or registration number, यहाँ चाहिँ तपाईँको नागरिकता नम्बर दिनुपर्ने हुन्छ। यदि तपाईँ नाबालक हो भने नाबालक परिचय पत्र नम्बर दिनुहोला। मसँग नागरिकता भएकोले म आफ्नो नागरिकता नम्बर हाल्छु। र यहाँ चाहिँ प्लेस अफ इस्यु यो नेपाल नै हुन्छ। प्लेस अफ इस्यु डिस्ट्रिक्ट, मेरो चाहिँ नागरिकता बनेको जिल्ला चाहिँ पर्सा हो, मैले पर्सा रोजेँ। र यहाँ चाहिँ डेट अफ इस्यु तपाईँको नागरिकताको जारी मिति लेख्नुहोस्। तर चाहिँ पेरेन्टियल इन्फर्मेसन तपाईँको आमाको नाम मदर नेम दिनुहोला, मदरको चाहिँ फर्स्ट नेम दिनुहोला अनि यहाँ चाहिँ सरनेम अनि यहाँ फादरको फर्स्ट नेम अनि फादरको सरनेम। अनि यति लेखिसकेपछि यहाँ तल चाहिँ नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला। यहाँ चाहिँ इमेल आइडी, आफ्नो इमेल आइडी दिनुहोला अनि त्यसपछि यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँको रेसिडेन्सियल एड्रेस, तपाईँको थायी ठेगानाको डिटेल दिनुहोस्। यहाँ चाहिँ डिस्ट्रिक्ट, तपाईँको जिल्ला लेख्नुहोस् अनि त्यसपछि म्युनिसिपालिटी, तपाईँको स्थानीयता अर्थात् गाउँपालिका नगरपालिका के छ त्यो लेख्नुहोस् अनि लास्टमा चाहिँ यहाँ वार्ड नम्बर लेख्नुहोला। त्यसपछि स्ट्रिट, तपाईँको गाउँ टोल के छ त्यो लेख्नुहोस् अनि हाउस नम्बर 6 भने लेख्नुहोस्, छैन भने छोडिदिनुहोस्। अनि यहाँ चाहिँ अगाडि बढ्नु होला नेक्स्टमा क्लिक गरेर। यहाँ चाहिँ प्रोक्सी डिटेल यो चाहिँ पर्दैन, यसलाई नेक्स्ट क्लिक गर्नु होला। अब यहाँ चाहिँ सिटिजनसिप सर्टिफिकेट, त्यसपछि तल छ marriage registration slash divorce certificate, अर्को चाहिँ नेसनल आइडी, यहाँ चाहिँ तल अनि लास्ट चाहिँ एकाडेमिक सर्टिफिकेट। यहाँ चाहिँ तपाईँको नागरिकता र तपाईँको राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा हाल्नुपर्ने हुन्छ अनि बाँकी दुईटा म्यारेज सर्टिफिकेट र एकाडेमिक सर्टिफिकेट छ भने हाल्नुहोस्, छैन भने छोड्दा पनि हुन्छ। यहाँ चाहिँ म आफ्नो नागरिकताको फ्रन्ट पेज अपलोड गर्छु। यो मेरो फ्रन्ट पेज भयो। त्यसपछि सेकेन्ड पेजको लागि यहाँ एरोमा क्लिक गर्छु अनि फेरि चाहिँ म यहाँ अपलोडमा क्लिक गर्छु र आफ्नो नागरिकताको पछाडिको भाग सिलेक्ट गर्छु अनि यहाँ ओपनमा क्लिक गरेँ। मेरो नागरिकताको बोथ साइड अपलोड भयो। त्यसपछि यहाँ चाहिँ नेसनल आइडी नेसनल क्लिक गरेँ मैले। अनि यहाँ चाहिँ आफ्नो परिचय पत्र अपलोड गर्छु। यहाँ चाहिँ मेरो परिचय पत्र अपलोड भइसकेको छ। अब तल चाहिँ फेरि मैले यहाँ नेक्स्टमा क्लिक गरेँ। अब यहाँ चाहिँ लोकेसन, तपाईँ आफ्नो पासपोर्टको फर्म कुन जिल्ला, कुन प्रदेश, कुन ठेगानाबाट भर्न चाहनुहुन्छ त्यो रोज्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ तपाईँले आफ्नो नागरिकता लिएको जिल्ला वा काठमाडौँ दुई ठाउँबाट मात्रै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो नागरिकता लिएको जिल्लाबाट फर्म भर्न चाहन्छु। म चाहिँ आफ्नो प्रोभिन्स चाहिँ मध्य प्रदेश रोज्छु। अनि डिस्ट्रिक्ट चाहिँ मेरो पर्सा हो, मैले पर्सा रोजेँ। अनि एपोइन्टमेन्ट लोकेसन पर्सा जिल्लामा एउटा मात्रै एपोइन्टमेन्ट लोकेसन छ, पर्सा मात्रै हो, मैले पर्सामै क्लिक गरेँ। यहाँ चाहिँ मैले नेक्स्टमा क्लिक गरेँ। एपोइन्टमेन्ट डेट यहाँ खाली देखिरहेको छ। यदि यहाँ डेट खाली हुन्थेन भने तपाईँले नेक्स्ट डेट ट्राई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो एपोइन्टमेन्ट डेट र टाइम एभाइलेबल भएकोले म आफ्नो टाइम सिलेक्ट गर्छु र आफ्नो फर्म फिलअप गर्छु। यहाँ चाहिँ 17 गतेमा मेरो दुईटा टाइम देखिएको छ, एउटा 3 बजे र एउटा 3:30 बजे। मैले 3:30 क्लिक गरेँ, नेक्स्टमा क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो फिलअप गरेको डेट र टाइम सो गर्दैछ। फेरि मैले यहाँ नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरेपछि मेरो सम्पूर्ण डिटेल यहाँ सो गर्दैछ। मेरो सम्पूर्ण डिटेलहरू ठिक छ। यदि ठिक नभएको भए ब्याक गरेर म यसलाई अपडेट गर्न सक्थेँ, तर मेरो सम्पूर्ण डिटेल ठिक भएकोले म यहाँ चाहिँ अप्लाईमा क्लिक गर्छु। अनि अप्लाईमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ लेखिसक्यो success, application receipt download has finished। अनि मेरो एपोइन्टमेन्ट रिसिप्ट यहाँ चाहिँ डाउनलोड भइसकेको छ र यो रिसिप्ट लिएर मैले आफ्नो नजिकको जिल्ला प्रशासन कार्यालयमा गएर बायोमेट्रिक गराउनुपर्ने हुन्छ र त्यसको बाबत केही फी पे गर्नुपर्ने हुन्छ। फी पे गरेको 30 देखि 45 दिनभित्र मेरो पासपोर्ट बनेर जिल्ला प्रशासन कार्यालयमा आउँछ र त्यहाँबाट पासपोर्ट रिसिभ गर्न सकिन्छ।
आशा गर्दछु साथीहरू, तपाईँहरूले यो भिडियो हेरिसकेपछि अब पक्कै पनि आफ्नो फर्म आफै पनि भर्न सक्नुहुन्छ। साथीहरू, फर्म तपाईँ आफै भर्नुहोस्। फर्म भर्न के के डकुमेन्ट चाहिन्छ, के कसो प्रोसेस छ, मैले सब बताइ नै सकेको छु। तर पनि फर्म भर्दाखेरि कुनै पनि समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म हरेक कमेन्टको जवाब दिनेछु। तपाईँ फर्म आफै पनि भर्न सक्नुहुन्छ। यदि तपाईँ मसँगै फर्म भर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा मेरो सोसियल मिडियाको लिङ्कहरू दिएको छ, त्यहाँबाट तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो डकुमेन्ट मलाई पठाएर आफ्नो फर्म भर्न सक्नुहुन्छ। फर्म भरे बाबत केही सेवा शुल्क लाग्नेछ र तपाईँ फर्म भरेर त्यसको रिसिप्ट म तपाईँलाई पठाइदिनेछु र तपाईँ आफ्नो नजिकको जिल्ला प्रशासन कार्यालयमा गएर आफ्नो बायोमेट्रिक गराउन सक्नुहुन्छ र आफ्नो पासपोर्ट पाउन सक्नुहुन्छ। साथीहरू, यस्तै अपडेटको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।